ओके, अब आज हामी चाहिँ पाठ 4, यो चाहिँ कुन युनिट भन्दाखेरि युनिट सायद 4कै होला। युनिट 4मै छौँ हामी। युनिट 4को हामीले मानवको जैविकीय उत्पत्ति र विकासक्रम, मानव समाजको विकासक्रम, त्यसपछि कृषि युगको सुरुवात र विकास भन्ने टपिक हामीले गरिसकेका छौँ। र आज हामीले गर्नुपर्ने टपिक भनेको चाहिँ पुँजीवादी युग र औद्योगिक विश्व। पुँजीवादी युग भनेर हामी एउटा क्यापिटलिस्ट एज भन्छ, क्यापिटलिजम भन्छ। यो अनुज थापा, सुजन दाहाल हाम्रै क्लासको हो।
Yes, sir.
ल, यिनीहरूलाई मैले एडमिट गरिदिएँ। ल, पुँजीवादी युग भने के हो? क्यापिटलिजम। हामीले अस्ति अङ्ग्रेजीमा पनि एउटा कुन चाहिँ च्याप्टर पढ्दाखेरि त्यहाँ क्यापिटलिजम र सोसलिजमको कुरा आएको थियो। सोसलिजममा के हुन्छ भन्दाखेरि तिम्रो चाहिँ राज्यले तिम्रो चाहिँ धेरै जसो चाहिँ जुन मिन्स अफ प्रोडक्सन, जुन अब यो उत्पादनका जुन साधनहरू छ त्यसलाई नियन्त्रण गर्ने काम राज्यले गर्छ। राज्यको भूमिका बढिरहन्छ। अर्थतन्त्रमा राज्यको बढी भूमिका रहने व्यवस्थालाई सोसलिजम, समाजवाद भन्छ भने यो पुँजीवाद भनेको चाहिँ जहाँ चाहिँ व्यक्तिको भूमिका, जहाँ चाहिँ प्राइभेटाइजेसन भन्छ होइन, एउटा चाहिँ इन्डिभिजुअलिजम, एउटा व्यक्तिले जति पनि पैसा के त चाहिँ अब कमाउन चाह्यो भने कमाउन चाहन्छ प्रतिस्पर्धा मार्फत, त्यस्तो सिस्टमलाई हामी के भन्छौँ? पुँजीवादी सिस्टम भन्छ। अब यो विश्वमा चाहिँ पुँजीवादी सिस्टम र औद्योगिक सिस्टम कसरी विकास भयो भन्ने कुरा हामी यहाँ चर्चा गर्छौँ। पुँजीवादी युग र औद्योगिक समाजको विकासक्रम। हामीले योभन्दा अगाडि कृषि युग कसरी सुरुवात भयो, कृषि युगमा के कस्ता चाहिँ कामहरू, के कस्ता चाहिँ गतिविधिहरू, आर्थिक गतिविधि विकास भए, त्योभन्दा पहिला हामीले ढुङ्गे युगको बारेमा कुरा गरेका थियौँ होइन। मानव समाजको विकासक्रम कसरी भयो, सबभन्दा पहिला त ढुङ्गाको हतियार बनाएर मान्छेले चाहिँ जीवन निर्वाह गरे। त्यसपछि बिस्तारै बिस्तारै मान्छे समूहमा बस्न थाले। समूहमा बस्दै गर्दा उनीहरूले कृषि गर्न थाले। कृषि गर्दै गर्दा उनीहरूले बिस्तारै बिस्तारै विभिन्न हात हतियार औजारहरूको विकास हुँदै गयो। अनि बिस्तारै बिस्तारै के त समाजहरू, समाज, सहर, बस्तीहरू निर्माण हुँदै गए। र यसरी निर्माण हुने क्रममा चाहिँ सयौँ वर्ष, हजारौँ वर्ष बितेको छ। अब हामी पुँजीवादी युग र औद्योगिक समाजको विकासक्रम हामी सुरु गर्दैछौँ। सबैले ध्यान दिएर हेरौँ, बुकमा हेरौँ। मैले हाइलाइट गरेको कुराहरू तिमीहरूले बुकमा अन्डरलाइन पनि गरौँ है। पुँजीवादी अर्थव्यवस्थामा उत्पादनका साधनहरूमा निजी स्वामित्व रहन्छ। पुँजीवादी व्यवस्था त्यस्तो हो जुन व्यवस्थामा चाहिँ मान्छेमा के हुन्छ? निजी स्वामित्व रहन्छ। कुनै पनि प्रोपर्टीमा के हुन्छ? निजी स्वामित्व भनेको व्यक्तित्वकरण, त्यो खालको अवस्था हुन्छ। तिमीले कुनै एउटा चाहिँ अब घर किन्न पायौ, तिमीले फ्याक्ट्री चलाउन पायौ, तिमीले व्यापार व्यवसाय गर्न पायौ, जति पैसा तिमीले कमाउन चाहन्छौ त्यति पैसा तिमीले कमाउन चाहने सक्ने व्यवस्था पुँजीवादीमा हुन्छ, पुँजीवादी व्यवस्थामा हुन्छ। सो पुँजीवादी समाजमा निजी सम्पत्तिको महत्त्व हुन्छ। यो मेरो सम्पत्ति हो, यो मेरो घर हो, यो मेरो बारी हो, यो मेरो जग्गा हो भन्ने खालको चाहिँ जुन महत्त्व हुन्छ नि, त्यो पुँजीवादी समाजमा हुन्छ। हुन त पुँजीवादी समाजको पोजिटिभ कुरा पनि छन्, नेगेटिभ कुरा पनि छन् होइन। अब हामीले पोजिटिभ नेगेटिभ भन्दा पनि कसरी पुँजीवादी समाजको विकास भयो। अहिले विश्वका प्राय सबै देशहरू पुँजीवादी अर्थव्यवस्थामै आधारित छ होइन। हरेक देशमा चाहिँ मान्छेले स्वतन्त्र रूपमा पैसा कमाउन पाउने, काम गर्न पाउने व्यवस्था छ। सो पुँजीवादी समाजमा निजी सम्पत्तिको महत्त्व हुन्छ। यस्तो समाजमा वस्तुको वितरण र विकास स्वतन्त्र बजारको अवधारणामा आधारित हुन्छ। स्वतन्त्र बजार भनेको मान्छेले फ्रिली आफ्नो इकोनोमिक एक्टिभिटिजहरूलाई उनीहरूले गर्न पाउँछ, फ्रिली उसले आफ्नो कामहरू गर्न पाउँछ, आर्थिक गतिविधि सञ्चालन गर्न पाउँछ। त्यस्तो खालको सिस्टममा चाहिँ आधारित हुन्छ यो पुँजीवादी समाज। यसलाई चाहिँ फ्री ट्रेड भन्छ, स्वतन्त्र बजार, फ्री मार्केट होइन। जस्तो अहिले त यो because of globalisation, अहिले चाहिँ यो विश्वव्यापीकरणले गर्दाखेरि अहिले त कुनै पनि देशमा बनेको एउटा सानो प्रोडक्ट पनि कति चाँडै अरू देशमा आइपुग्छ। यदि यो चाहिँ फ्री ट्रेडको अवधारणा नभइदिएको भए, यदि स्वतन्त्र बजार नभइदिएको भए सायद अब अमेरिकामा बनेको हामीले आइफोन, चाइनामा बनेका मोबाइलहरू नेपालीले प्रयोग गर्न पाउने थिएन होला होइन। विभिन्न देशमा बनेका कारहरू, त्यसपछि गाडीहरू, बाइकहरू हामीले प्रयोग गर्न पाउने थिएन होला। यो सबै because of free trade policy, because of globalization, जुन यो ग्लोबलाइजेसन छ यो चाहिँ विश्वभरि, यसले गर्दाखेरि चाहिँ वस्तुको वितरण र विकास चाहिँ सम्भव भएको छ। र पुँजीवादी वस्तुको वितरण र विकास पनि यसैमा के त आधारित छ।
यस्तो व्यापार प्रणालीमा प्रत्येक व्यक्तिले प्रतिस्पर्धा मार्फत बढीभन्दा बढी मुनाफा कमाउने प्रयासमा लाग्ने गर्छ है। भनेको यो पुँजीवादी अर्थव्यवस्थामा चाहिँ व्यक्तिले जति चाहन्छ, जति उसलाई इच्छा छ, उसले त्यति पैसा कमाउन पाउने भयो, त्यति पैसा उसले कमाउन सक्छ, मुनाफा उसले कमाउन सक्छ, कमाउने त्यसमा माहौल हुन्छ। यस्तो अर्थव्यवस्थामा राज्यको भूमिका न्यून रहन्छ। भनेको व्यक्तिले आफ्नो दिमाग लगाएर, आफ्नो सोच लगाएर, आफ्नो चाहिँ भूमिका बढाएर उसले बढीभन्दा बढी मुनाफा कमाउन सक्ने, कमाउन पाउने व्यवस्था हुन्छ पुँजीवादी अर्थव्यवस्थामा, जहाँ राज्यको भूमिका न्यून हुन्छ। विभिन्न स्रोतका अनुसार पुँजीवादी 17औँ शताब्दीबाट अस्तित्वमा आएको। भनेको कहिले आएको रहेछ? 17औँ शताब्दीबाट, आजभन्दा 400 वर्ष अगाडिबाट, 300-400 वर्ष अगाडिबाट चाहिँ पुँजीवादी अर्थव्यवस्था अस्तित्वमा आएको रहेछ। यो वर्तमान समयमा पनि कायम रहेको छ। यसले युरोपको औद्योगिक क्रान्ति पछि विश्व समाजमा बलियोसँग जरा गाडेको पाइन्छ। जब युरोपमा औद्योगिक क्रान्ति भयो, तिमीहरूले सायद औद्योगिक क्रान्तिको बारेमा, यो इन्डस्ट्रियल रिभोल्युसनको बारेमा सायद तिमीहरूले पहिला पढेको हुनुपर्छ। यो चाहिँ फ्रान्स भयो, युके भयो, विशेष गरी युकेबाट, ब्रिटेनबाट चाहिँ औद्योगिक क्रान्तिको सुरु भयो। जब कृषि युगको अन्त्य हो, त्यसपछि मान्छेहरूले विभिन्न अब चाहिँ उद्योगहरू स्थापना गर्न थाले, उद्योगहरू सञ्चालन गर्न थाले र उद्योगहरूमा पनि एक खालको क्रान्ति कसरी आयो भन्दाखेरि पहिला मान्छेहरूको बढी प्रयोग हुन्थ्यो उद्योगमा, कुनै सामानहरू उत्पादन गर्नु पर्यो भने, कुनै कुराहरू बनाउनु पर्यो भने, म्यानुफ्याक्चर गर्नु पर्यो भने ह्युमन बिङ्सको चाहिँ बढी रोल थियो। तर क्रान्ति त्यो बेला आयो जब मान्छेले चाहिँ आधुनिक मेसिनहरूको प्रयोग गर्न थाले, जब उनीहरूले चाहिँ मोडर्न मसिनको प्रयोग गर्न थाले, उत्पादन बढ्दै गयो। भनेको लेबरलाई, ह्युमन फोर्सलाई त्यो मसिनहरूले रिप्लेस गर्दै गयो, होइन? मसिनको प्रयोग बढ्दै गयो, इलेक्ट्रिक मसिनको कुराहरू आयो, डिजलबाट चल्ने मेसिन आयो। भनेको 10 जना मान्छे बराबर एउटा मसिनले काम गर्ने चाहिँ अवस्था आयो। यसले गर्दा उत्पादन व्यापक बढ्यो। यसरी त्यो उत्पादन व्यापक जब भयो, जब मान्छेले चाहिँ मेसिनहरूको प्रयोग गर्न थाले, उत्पादन व्यापक भयो, त्यो अवस्थालाई हामी चाहिँ औद्योगिक क्रान्तिको रूपमा लिन सकिन्छ। र यो औद्योगिक क्रान्ति भएपछि विश्वमा चाहिँ यो जुन अहिले हामी पढिरहेको छौँ पुँजीवादी समाज, त्यो खालको अवधारणा चाहिँ एकदमै जरो गाडेर रहेको छ। युरोपमा सुरु भएको औद्योगिक क्रान्ति पश्चात विकसित भएको समाजलाई औद्योगिक समाज भनेर चिनिन्छ। जुन औद्योगिक क्रान्ति भयो युरोपमा, जुन बेला चाहिँ पावर ड्रिभेन मसिनहरू चाहिँ बन्यो, होइन, जुन बेला अब चाहिँ पानी जहाजहरू बने, प्लेन बने, एरोप्लेनहरू बने, रेलहरू बने, गाडीहरू बने, होइन, मेसिनहरू बने, त्यो अवस्थालाई हामी औद्योगिक क्रान्तिको रूपमा हामी लिन्छौँ। र युरोपमा सुरु भएको औद्योगिक क्रान्ति पश्चात विकसित भएको समाजलाई हामी औद्योगिक समाज भनेर चिनिन्छ। यो औद्योगिक समाज कृषिमा आधारित समाज समान सामाजिक सम्बन्धको चरम विकासपछि विकसित भएको। सुरुमा चाहिँ कृषिमा आधारित थियो। सुरुमा उद्योग भनेकै कृषिसँग सम्बन्धित थियो। जस्तो हाम्रो नेपालमा प्राय उद्योगहरू चाहिँ कृषिसँग सम्बन्धित छ नि, होइन? हुन त अहिले चाहिँ अब यो अहिलेको युगलाई अब चाहिँ हामी वैज्ञानिक युग भन्छौँ। अहिले चाहिँ हामी चाहिँ अब धेरै विश्वले यो अवधिमा धेरै विकासमा धेरै फड्को मारिसकेको अवस्था हो। तर पनि हाम्रो कृषि, हाम्रो चाहिँ उद्योगहरू प्रायः के त कृषि प्रोडक्टहरूमा बढी आधारित छ है। यस्तै अवस्था पहिला युरोपमा थियो, तर बिस्तारै बिस्तारै ठुल्ठुला के त म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू खोल्दै गए। त्यसले गर्दाखेरि चाहिँ एउटा एक खालको औद्योगिक समाजको विकास भयो, क्रान्ति भयो समाजमा। यसलाई आधुनिक समाजको ऐतिहासिक विकास क्रममा निकै महत्त्वका साथ व्याख्या गर्ने गरिन्छ। युरोपबाट सुरुवात भएको यस समाजले तीव्र रूपमा फैलिँदै संसारका अन्य भागमा समेत दूरगामी प्रभाव छोड्न सफल भएको छ। जुन हामी कुरा गरिरहेछौँ यो औद्योगिक क्रान्ति, एक्चुअली औद्योगिक क्रान्ति वाज स्टार्टेड फ्रम युरोप र अहिले यो विश्वभरि नै यो चाहिँ फैलिएर रहेको छ। अहिले जहाँ तहीँ अब यसको चाहिँ प्रभाव छ, असर छ, जहाँ तहीँ यो सम्बन्धमा अध्ययन भएको छ। तसर्थ अस्तित्वमा आएको समय फरक भए तापनि औद्योगिक र पुँजीवादी समाजको विकास विश्वमा सँगसँगै भएको पाइन्छ। यसो हेर्दाखेरि चाहिँ औद्योगिक यो जुन समाजको विकास सँगसँगै पुँजीवादी समाज, जब औद्योगिक क्रान्ति भयो त्यसपछि मान्छेले चाहिँ लेबरहरूको प्रयोग कम गर्न थाल्यो, मेसिनको प्रयोग बढी भयो। मेसिनको प्रयोग बढी भए सीमित मान्छे मात्रै धनी हुन थाले, थोरै मान्छेहरू, धेरै मान्छेहरू बेरोजगार भए होइन, घरबारविहीन भए, पैसा कमाउनु मान्छेले सकेनन्, मान्छेमा अभावको अवस्था सृजना भयो। त्यसले गर्दा चाहिँ पुँजीवादी समाज भनेको त्यही हो कि जहाँ चाहिँ सीमित व्यक्तिले चाहिँ पैसा कमाउने, पैसाले पैसा तान्ने, पैसा भनेको थोरै मान्छेसँग हुने र धेरै मान्छेहरू गरिब रहने, धेरै मान्छे अनइम्प्लोइड रहने व्यवस्थालाई हामी के भन्छौँ? पुँजीवादी व्यवस्था भन्छ है। यदि मान्छेले काम नगर्ने हो, बसिरहने हो भने चाहिँ पुँजीवादी व्यवस्थामा के हुन्छ? गरिब सधैँ गरिब हुन्छ, धनी झन् धनी बन्दै जाने अवस्था हुन्छ। पुँजीवादी समाज खास गरी औद्योगिक उत्पादनमा आधारित हुन्छ। भनेको पुँजीवादी समाज र औद्योगिक उत्पादनको वास्तवमा एक आपस सम्बन्ध छ है। जति औद्योगिक उत्पादन बढ्दै गयो त्यति धेरै के त पुँजीवादी समाज चाहिँ इस्टाब्लिस हुँदै जान्छ। जस्तो अब हेटौँडा पनि एउटा इन्डस्ट्रियल स्टेट हो, अब यहाँ पनि थुप्रै फ्याक्ट्री इन्डस्ट्रीहरू छ, तर ट्रु सेन्समा हामीले त्यसलाई एनालाइसिस गर्ने भने most of the factory industries establish in Hetauda they belong to the rich people from other places. यहाँको लोकल मान्छे त त्यो फ्याक्ट्रीको अनर त छैन, थोरै मान्छे होला। भनेको यसले थोरै मान्छेलाई मात्र रिच बनाउने भए, समग्रमा त्यसले हेटौँडाको चाहिँ बासिन्दालाई धनी त बनाएन त्यहाँ फ्याक्ट्री भए तापनि होइन, एउटा सीमित व्यक्तिहरू मात्रै यसबाट चाहिँ धनी हुने भयो। यस्तै समाजलाई हामी पुँजीवादी समाज भन्छौँ। गुजारामुखी उत्पादन प्रणालीलाई ठुलो मात्रामा वस्तुको उत्पादन गर्ने प्रणालीद्वारा प्रतिस्थापन गरी यो समाज अस्तित्वमा आएको। गुजारामुखी जुन चाहिँ मान्छे पहिला खानको लागि मात्रै काम गर्थे होइन, खाना लाउन पुगेपछि पुग्यो, त्यसलाई त्यो खालको उत्पादन प्रणालीलाई गुजारामुखी उत्पादन प्रणाली भनिन्छ। ठुलो मात्रामा वस्तु उत्पादन गर्ने प्रणालीद्वारा प्रतिस्थापन गरी यो समाज अस्तित्वमा आएको हो। सुरुमा चाहिँ मान्छेले काम भनेकै खानको लागि, लाउनको लागि होइन, तर बिस्तारै बिस्तारै मान्छेले के त बढीभन्दा बढी सामानहरू उत्पादन गर्न थाले, जसले गर्दाखेरि चाहिँ त्यो गुजारामुखी उत्पादन प्रणाली चाहिँ विस्थापित भयो। पुँजीवादी समाजको विकास हुँदै जाने क्रममा चाहिँ उत्पादनको दर र मात्रा बढाउनका लागि जीवाश्म, जसलाई हामी फसिल भन्छ, फसिल फ्युल, यो चाहिँ पेट्रोलियम, डिजेल, यो चाहिँ जे छ नि यिनीहरूलाई हामीले चाहिँ जीवाश्म, यसलाई फसिल फ्युल भन्छ है। अब पानीबाट चाहिँ उत्पादन हुने त इलेक्ट्रिसिटी, हाइड्रो इलेक्ट्रिसिटी भइहाल्यो होइन, त्यसलाई हाइड्रो इलेक्ट्रिसिटी भन्छ। यसरी समाजको विकास हुँदै जाने क्रममा चाहिँ के भयो भन्दाखेरि मान्छेले कसरी हुन्छ आफ्नो उत्पादन बढाउने। आज दिनमा हामी चाहिँ अब चाहिँ मानव अब 100 मिटर कपडा उत्पादन गरिरहेछौँ भने अब कसरी 100लाई 1000 बनाउने, कसरी 1000लाई लाख बनाउने, कसरी लाखलाई करोड बनाउने, के प्रयोग गर्ने भनेर मान्छेले सोच्न थाले। जसले गर्दाखेरि उनीहरूले के त अब चाहिँ विभिन्न मेसिनहरू प्रयोग गर्न थाले। त्यो मेसिन चलाउनलाई के आवश्यक पर्थ्यो भन्दाखेरि इन्धन आवश्यक पर्थ्यो। अहिले पनि थुप्रै अब फ्याक्ट्री इन्डस्ट्रीहरू इन्धनमै अब के अरे यो फसिल्स इन्धनमै आधारित छ, डिजल पेट्रोलबाट चल्ने थुप्रै फ्याक्ट्रीहरू पनि छ। हुन त अहिले इलेक्ट्रिसिटीको प्रयोग बढी भइरहेको हुन्छ होइन। यसरी जीवाश्म इन्धनबाट चल्ने मेसिनको तीव्र विकास भयो। मेसिन तथा औजारहरूको व्यापक प्रयोगले मानवीय श्रमको प्रयोगलाई ठुलो मात्रामा कटौती गर्यो। मैले अघि पनि भने, जब मेसिनको प्रयोग बढी हुन थाल्यो उद्योगहरूमा, यसले मानव श्रमलाई कटौती गर्यो। औद्योगिक उत्पादनमा मानव श्रमको उपयोग कम भए तापनि उत्पादित वस्तुहरूको बजारीकरण तथा सेवा क्षेत्रको व्यापक विस्तारले गर्दा औद्योगिक सहरहरूको विकास हुँदै गयो। भनेको अब मेसिनको उत्पादन भएपछि, मेसिन बनेपछि त्यो मेसिनले एउटा मान्छे, 10जना मान्छे भएर एउटा मेसिनले काम गर्न थाले। मानौ तिमी चप्पल फ्याक्ट्री तिमीले खोलेको छ, अब सुरुमा मान्छे हातले अब काटेर अब चप्पल बनाइरहेछ भने अब 20जना वर्कर तिमीलाई आवश्यक पर्न सक्छ। तर त्यही चप्पल बनाउने मेसिन अब चाहिँ मानव ल्यायो भने त्यो 20जना वर्कर रिप्लेस भयो, 20जना मान्छे त अब चाहिँ जबलेस भयो। त्यो 20जना मान्छेले गर्ने कामभन्दा पनि एउटा मेसिनले गर्ने काम बढी हुने भयो, बढी अब चाहिँ राम्रो पनि हुने भयो, फिनिस्ड पनि हुने भयो, उत्पादन बढी भएपछि कमाइ पनि भयो, वर्करलाई दिने, वर्करहरूबाट हुने आन्दोलन पनि कम हुने भयो, हो कि होइन? त्यो तनाव पनि झेल्नु परेन। यसले गर्दा तर यसले यसको बेफाइदा चाहिँ ती वर्करहरू चाहिँ के भए, गरिब भए, अनइम्प्लोइड भए होइन, त्यो समस्या। त्यसले गर्दा चाहिँ धनी र गरिब बिचको चाहिँ ग्यापको अवस्था आयो।
ती सहरहरूमा जनसङ्ख्या तीव्र, जुन औद्योगिक सहरमा कुरा गऱ्यौँ भने है, बिस्तारै बिस्तारै उत्पादन बढ्दै गएपछि औद्योगिक सहरको विकास भयो, किन एउटा क्षेत्रमा बनेको उत्पादनहरू अर्को क्षेत्रमा पुग्न थाले, मान्छेले बेच्न थाले र ती सहरहरूमा चाहिँ जनसङ्ख्या तीव्र गतिमा बढ्न थाले। औद्योगिक विकासको अर्को महत्त्वपूर्ण पक्ष भनेको यसले सहरीकरण प्रक्रियालाई अझ व्यापक बनायो। सहरीकरण प्रक्रियालाई एकदमै व्यापक बनायो। सहरको सङ्ख्या चाहिँ दिन प्रतिदिन के हुँदै गयो, बढ्दै गयो, जनसङ्ख्या बढ्दै गयो, उत्पादन बढ्दै गयो, बजारीकरण बढ्दै गयो। यसले गर्दा चाहिँ मान्छेहरू चाहिँ सहरमा केन्द्रित हुने, जहाँ उत्पादन बढी हुन्छ त्यहाँ केन्द्रित हुने, अनि गाउँबाट सहरमा बसाइ सर्ने हुँदाखेरि सहरमा चाहिँ मान्छेको चाहिँ जनघनत्व भनौँ त्यो चाहिँ एकदमै के व्यापक भयो। सन् 1900को सुरुवातसम्म आइपुग्दा रेल मार्गको विकास भइसकेको थियो। रेल मार्ग जसले चाहिँ हजारौँ टन सामान बोक्न सक्छ होइन, त्यो खालको होइन, अनि हजारौँ टन सामान बोक्न सक्ने चाहिँ यो जहाज, ठुल्ठुला पानी जहाजहरू भयो, यस्ता कुराहरूको विकास भइसकेको थियो। यसले पनि औद्योगिक क्रान्ति, यसले पनि पुँजीवादी समाजको विकासको लागि ठुलो टेवा दिएको छ। समुद्रमा इन्जिनबाट चल्ने ठुला आकारका पानी जहाज चलाउन थालिसकेको थियो। यसपछि सवारी साधनको विकास तीव्र गतिले हुन थाल्यो। यसले आवाजावत र दैनिकीमा ठुलो परिवर्तन ल्यायो। सहर र सहरिया जीवनशैलीले बढीभन्दा बढी जनसङ्ख्यालाई गाउँबाट सहरतर्फ तान्न थाले। सहरहरूमा चाहिँ विभिन्न सुविधा हुन थाल्यो, आफूले खोजेको कुराहरू पाउन थाले होइन। त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ गाउँबाट सहरतिर जनसङ्ख्या चाहिँ माइग्रेसन हुन थाले। यी सबैमा चाहिँ औद्योगिकरणले नै प्रमुख भूमिका खेल्यो। जलविद्युत गृहको स्थापना बढ्न थाल्यो। ऊर्जाका स्रोतहरूमा आएको परिवर्तनले दैनिक उपभोग्य वस्तु उत्पादनमा नयाँ दिशा दिन थाले। अहिले चाहिँ अब चाहिँ यो पेट्रोलियम पदार्थबाट भन्दा पनि पानीबाट चाहिँ बिजुली उत्पादन गर्ने कुरामा बढी प्रायोरिटी दिइरहेको पाइन्छ विश्वमा, किनकि त्यसले बढी पल्युसन गरेको कारणले। जस्तो नेपालमा पनि होइन, सञ्चारको विकास समेत व्यापक रूपमा भयो। सञ्चारको विकास त यति तीव्र गतिमा भयो कि आजको चाहिँ कुरा भोलि चाहिँ तिम्रो चाहिँ पुरानो भइदिन्छ है। जस्तो टेलिफोन भयो होइन, रेडियो, टिभी, आजभन्दा 15-20 वर्ष पहिले अब टेलिफोन गर्नको लागि मान्छे हिँडेर कति पैदल यात्रा हिँड्नु पर्थ्यो, कति टाढा पुग्नु पर्थ्यो। अहिले मान्छे घर घरमा चाहिँ 4वटा 5वटा 10वटा मोबाइल फोन छ, व्यक्ति व्यक्तिसँग मोबाइल फोन छ होइन। रेडियो सुन्नलाई गाउँभरिका मान्छे पहिला जम्मा हुन्थे, त्यस्तो अवस्था थियो, रेडियो गाउँमा हुन्थेन, टिभी हुन्थेन। अहिले डिस होमले गर्दाखेरि अहिले गाउँ चाहे तिमी पहाडमा बस, चाहे तराईमा बस, चाहे सगरमाथा चुचुरमा गएर बस, तिमी हजारौँ च्यानल के त हेर्न सक्छौ है। पहिला जस्तो अब तार चाहिएन, अहिले त डिस होमले भएपछि वायरलेस एउटा डिस होम लगेर राखेपछि you can watch hundreds of channels। अब इन्टरनेट जहाँ टेलिफोन, जहाँ तिम्रो चाहिँ मोबाइल फोन, त्यहाँ इन्टरनेट पुग्ने भइहाल्यो होइन। मानिसको दैनिक जीवनमा जोडिन आइपुगे। यी सबै कुराहरू मान्छेमा चाहिँ मानिसको दैनिक जीवनमा आइपुग्यो, जोडिन आइपुग्यो। त्यसै गरी शिक्षा क्षेत्रमा आएको परिवर्तनले शिक्षित जनसङ्ख्या पनि बढ्दै गयो। योग्यता भएका मानव संसाधनहरूको उत्पादन थाले। यसले मानव समाज शिक्षाको महत्त्व पनि जगाए। यो शिक्षाको महत्त्वको कुराले गर्दाखेरि, रेडियो, टेलिभिजन, टेलिफोनले गर्दाखेरि मानव समाजमा चाहिँ तीव्र के भयो, विकास भयो। र बढ्दो औद्योगिकरणसँगै व्यापक रूपमा एवं बलियो बन्दै गएको सहरीकरणले गर्दा परम्परागत समाजमा ठुलो परिवर्तन ल्याउन थाले। यो औद्योगिकरणले गर्दाखेरि, यो सहरीकरणले गर्दाखेरि, because of urbanization and because of industrialization, there occurred great change in the traditional society। जुन हाम्रो परम्परागत जुन समाज थियो, अहिले त गाउँमा पनि पुरा चेन्ज भइसकेको छ है। पहिला जस्तो गाउँ छैन अहिले। पहिला पहिला के हुन्थ्यो, गाउँमा चाहिँ तिम्रो चाहिँ कसैलाई केही सामान आवश्यक पर्यो ऐँचो पैँचो चल्थ्यो है। कसैलाई एक माना पिठो आवश्यक पर्यो भने, तरकारी आवश्यक पर्यो भने मान्छे साटासाट गर्थे, ऐँचो पैँचो गर्थे। अब बिस्तारै बिस्तारै मान्छेमा के भयो भन्दाखेरि अब व्यक्तिवादी र उपभोगवादी सोच बढ्दै गए। भनेको मान्छेमा चाहिँ इन्डिभिजुअलिजम होइन, आफूलाई आफूसँग छ त छ होइन, अब चाहिँ अरूलाई नदिने, एउटा एक खालको स्वार्थी नै भन्नुपर्छ यसलाई होइन, त्यो खालको अवस्था विकास हुँदै गए। अहिले सहरतिर तिम्रो चाहिँ पल्लो घरमा मान्छे चाहिँ मरिरहेको हुन्छ, वल्लो घरमा मान्छे मासु भात खाइरहेको हुन्छ है। त्यही घरमा वल्लो कोठा मान्छे बिरामी भएर मर्लाइरहेको हुन्छ, उता मान्छे नाचगान गरिरहेको हुन्छ। यो भनेको व्यक्तिवादी सोच। गाउँघरतिर त के हुन्थ्यो पहिला पहिला चाहिँ, अब कसै कोही बिरामी भयो भने सबैजना मिलेर चाहिँ अब उसलाई चाहिँ सहयोग गर्ने, कसैलाई केही समस्या पऱ्यो भने सबै मिलेर सहयोग गर्ने, त्यो अवस्था थियो है। तर अहिले बिस्तारै यो सहरीकरणले गर्दाखेरि, बिस्तारै यो बढ्दो औद्योगिकरणले गर्दाखेरि चाहिँ व्यक्तिवादी र उपभोगवादी सोच विकास हुँदै गयो।
मौलिक संस्कृतिलाई आयातित संस्कृतिले विस्थापित गर्दै जान्छ। मौलिक जुन हाम्रो एउटा चाहिँ परम्परागत एउटा संस्कृति छ, एउटा कल्चर छ, त्यसलाई चाहिँ जुन यो इम्पोर्टेन्ट संस्कृति, अहिले हामी अङ्ग्रेजी संस्कृतिले बढी कि त हामी चाहिँ बढी प्रभावित छौँ, होइन? अब अहिले because of globalisation, यो ग्लोबलाइजेसनले गर्दाखेरि पनि मान्छे एक ठाउँबाट अर्को ठाउँ जान सहिलोसँग पुग्ने भए, विश्वभरिका मान्छे नेपालमा घुम्न आउँछन्। त्यसले गर्दाखेरि पनि हाम्रो कल्चरलाई उनीहरूको कल्चरले चाहिँ इन्फ्लुएन्स गर्दै गरेको छ है। परम्परागत घरमा घरायसी दायरामा सीमित महिलाहरू कामका लागि घर बाहिर आउन थाले। यसले महिला सशक्तिकरणको अवधारणालाई विश्वव्यापी रूपमा प्रचार प्रसार गर्यो। मानिसको जीवनस्तर बढाउन स्वास्थ्य सुविधा तथा उपचार पद्धतिमा भएको विकासले ठुलो भूमिका खेल्यो। भनेको पहिला चाहिँ हाम्रा महिला दिदीबहिनीहरू, आमाहरू घरमा मात्रै, घर काममा मात्रै सीमित हुन्थे, तर अहिले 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 चाहिँ उनीहरू चाहिँ घर बाहिर आउन थाले, भनेको बाहिर अफिसमा काम गर्न थाले, समाजमा आउन थाल्यो, राजनीतिमा उनीहरू आउन थाले, होइन? राजनीतिक पार्टीहरूले पनि निश्चित प्रतिशत चाहिँ महिलाहरूलाई चाहिँ छुट्याउन थाले, भनेको महिलाहरू घरबाट आउन थाले उनीहरू। भनेको यो खालको चाहिँ समाजको विकास भयो, महिला सशक्तिकरण भए, अनि स्वास्थ्य सुविधा भयो, उपचार पद्धतिमा पनि धेरै विकास भए। पहिला पहिला सानो रोग लागे पनि मान्छे अब चाहिँ इन्डिया जान्थे, कोही चाइना जान्थे, कोही अब चाहिँ थाइल्यान्ड जान्थे। अहिले नेपालमा ठुल्ठुला रोगहरूको उपचार यहीँ नेपालमा हुन सम्भव भएको छ। मुटुको रोगदेखि लिएर, होइन, चाहिँ अब कलेजोको ट्रान्सप्लान्टदेखि लिएर ठुल्ठुला रोगहरू, जुन भयानक रोगहरूको उपचार नेपालमै सम्भव भएको छ। It is all because of यो ग्लोबलाइजेसन, होइन, because of अब यो हेल्थ फेसिलिटिज भन्नुपर्छ। पुँजीवादी समाजको वर्चस्व बढ्दै जाँदा औद्योगिक उत्पादनहरूले समेत यसैलाई बलियो बनाए, होइन? जब पुँजीवादी समाजको बढ्दै गयो, औद्योगिक उत्पादन पनि बढ्दै गयो, उद्योग त कहिले बन्द हुने कुरै भएन, होइन? समाजसँगै उद्योगको सङ्ख्या बढ्दै गयो र यो औद्योगिक उत्पादनहरूले चाहिँ पुँजीवादलाई अझ बलियो बनाए। औद्योगिक उत्पादनले जनजीवनलाई सहज बनाउँदै लगे पनि समाज बिस्तारै उपभोगवादी बन्दै गयो। ससाना मौलिक उत्पादनहरू क्रमशः हराउँदै जान थाले। पहिला पहिला अब चाहिँ डोको बन्थ्यो गाउँघरतिर, होइन, नाङ्लो बन्थ्यो। अब अहिले नाङ्लो पनि प्लास्टिक आउन थाले, डोको पनि प्लास्टिक आउन थाले। पहिला चोयाको डोको, होइन, चोया बाँसको डोको, बाँसको नाङ्लो। एउटा मान्छेले चाहिँ एउटा पहिला यी कुराहरू चाहिँ मान्छेको जीवन निर्वाह गर्ने एउटा चाहिँ आधार थियो। जब प्लास्टिकको डोको, प्लास्टिकको नाङ्लो बन्न थाल्यो, त्यसपछि के भयो भने मान्छेमा चाहिँ अब परनिर्भरता बढ्दै गयो। आफैले आफूलाई आवश्यक पर्ने सामान आफै बनाउनुपर्छ भन्ने सोच भएन। अब यहाँ चाहिँ अब नाङ्लो बनाएर बन्छ, बजारमा गएर किनेर ल्यायो भने भयो। इभन कुचो पनि अहिले त अब चाहिँ रबर कुचोहरू, प्लास्टिकको कुचोहरू, होइन, त्यस्तो बन्न थाले। यसमा प्रत्येक व्यक्तिको चाहिँ मानिसको रोजगारीको र आय आर्जनको प्रमुख माध्यम औद्योगिक श्रम बन्न थाल्यो। यसमा प्रत्येक व्यक्तिको आर्थिक उपार्जन उसले श्रम बेच्ने क्रममा गर्न सक्ने कसी कसाउमा आधारित हुँदै गयो। औद्योगिक उत्पादनका साधन र उत्पादनहरू पूर्णतया मालिकको नियन्त्रण हुन थाले। औद्योगिक परिवर्तनको असर राजनीतिमा समेत पर्न थाल्यो। यसले समाजमा वर्ग विभाजन ल्याएर वर्गीय राजनीतिको जग आरम्भ गर्यो। पूर्व स्थापित राजनीतिक प्रणालीहरूलाई नयाँ प्रणालीहरूले विस्थापित गर्दै गए। यस प्रकार औद्योगिक समाज विकसित बन्दै जाँदा बिस्तारै आधुनिक समाजको जग बलियो बन्दै गयो। अहिले हामी यो जुन आधुनिक समाज भन्छौँ, यो आधुनिक समाज चाहिँ औद्योगिक समाज हुँदै, पुँजीवादी समाज हुँदै अहिलेको अवस्थासम्म आइपुग्यो। हुन त अहिले पनि पुँजीवाद, यो औद्योगिक कुराहरू चाहिँ उत्पादन अहिले पनि छ, अझै पनि रहन्छ, अझै पनि सयौँ वर्ष रहन्छ। पनि अहिलेको समाज यो अवस्थासम्म आउनुमा चाहिँ यो औद्योगिक समाजको विकास को ठुलो एउटा भूमिका रहेको छ। ल, अब यो पाठ सक्यो। के छ, any questions? Do you have any questions? केही प्रश्न छ राहुल? Any questions?
No, sir.
अब तिमीहरूले यसको अब यो एक्सर्साइज गर्नु पर्यो। पुँजीवादी र औद्योगिक समाजको विकासले विश्वमा ल्याएको सकारात्मक र नकारात्मक परिवर्तनहरू। सकारात्मक परिवर्तन के के भयो, नकारात्मक के के भयो, 1 2 3 4 तिमीहरूले यो लेख्नु पर्यो है। यो होमवर्क भयो। त्यसपछि के छ अभ्यासमा नम्बर 2 पनि रहेछ। पुँजीवादी र औद्योगिक समाजको विकासले महिला सशक्तिकरणमा कस्तो प्रभाव पार्यो, छलफल गरी बुँदा टिप्पणी गर्नुहोस्। अघि पनि कुरा आइसकेको छ। पुँजीवादी व्यवस्था र सामन्तवादी व्यवस्था बीचको फरक के हो?
युरोपको औद्योगिक क्रान्ति र यसले मानव समाजमा पारेको प्रभावहरू उल्लेख गर्दै एक संवाद तयार गर्नुहोस्। पुँजीवादी समाज र औद्योगिकरण बीचको सम्बन्ध स्पष्ट पार्नुहोस्। पुँजीवादी समाजमा निजी सम्पत्तिको महत्त्व बढी हुनुको कारण उल्लेख गर्नुहोस्। औद्योगिक समाज र पुँजीवादी समाज एक अर्काका अन्तर सम्बन्धित छन्, यस भनाइलाई पुष्टि गर्नुहोस्। ल, अब तिमीहरूले अहिले नै गर्न सुरु गर्ने। ल, सुरु गरौँ। नयाँ टपिक अब अहिले सुरु गर्ने। यो नम्बर 1कै तिमीहरूले सबभन्दा पहिला गरौँ त ल। बरु बाँकी भएर गर्दा हुन्छ।